नमस्कार साथीहरू, पढाइ सेवाको अनलाइन कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी नायब सुब्बा र खरिदारसँग सम्बन्धित मिल्ने टपिकहरूमा कक्षा गर्न गइरहेका छौँ। म नेपाल सरकारको लेखा अधिकृत दुर्गा गिरी तपाईहरु समक्ष सहजीकरण गर्नको लागि उपस्थित भइसकेको छु। र आज हामीले खास गरी लेखासँग सम्बन्धित विषयहरूलाई हेर्छौँ र त्यसमा भएका ऐन कानुनमा भएका व्यवस्थाहरू र तपाईहरुलाई परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नहरूलाई पनि गर्छौँ। तपाईहरुलाई अहिले सबैभन्दा पहिले हामी लेखा भनेको के हो त भनेर बुझ्छौँ, त्यसपछि लेखा प्रणाली के हो, त्यसपछि सरकारी लेखा प्रणाली के हो भन्ने विषयमा तपाईहरु समक्ष म जोडिनेछु। र तपाईहरुले त्यहाँनिर च्याट बक्समा केही प्रश्नहरू राख्नुभयो भने म त्यस प्रश्नहरूको पनि सम्बोधन गर्ने प्रयास गर्नेछु। सबैभन्दा पहिले हामी लेखा भनेको के हो त भन्ने विषय चाहिँ हेर्छौँ, हैन। लेखा भनेको के हो त भन्दाखेरि कुनै पनि आर्थिक कारोबारको, हैन, प्रचलित कानुन बमोजिम लेखा राख्ने अथवा त्यसको अभिलेख, खाता, किताब र सो कारोबारलाई प्रमाणित गर्ने अन्य कागजातहरूलाई चाहिँ लेखा भनिन्छ। र हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 ले पनि के गरेको छ त, लेखाका विषयहरूलाई सम्बोधन गर्ने प्रयास गरेको छ। तसर्थ पहिला हामीले के बुझ्नु पर्यो त, कुनै पनि सार्वजनिक निकायले आर्थिक कारोबार गरेको हुनु पर्यो र त्यो कारोबारलाई व्यवस्थित गर्नको लागि राखिएको अभिलेख किताब, खाता किताब, त्यससँग सम्बन्धित प्रमाण कागजातहरू र त्यसलाई जुन कागजातले प्रमाणित गर्न सक्छ तिनीहरूको समष्टिगत प्रणाली नै के हो त, लेखा हो अथवा लेखा प्रणाली हो अथवा लेखाका कागजातहरू हुन् अथवा त्यसलाई हामीले लेखाका श्रेष्ठता पनि भन्ने गर्छौँ। र तपाईहरुले यो लेखाको शीर्षकमा सबैभन्दा बढी पटक पढ्नुपर्ने एउटा ऐन छ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, वित्तीय उत्तरदायित्व ऐन। र यो ऐनमा भएका व्यवस्थाहरूलाई चाहिँ हामीले यहाँनिर अलि बढी फोकस गर्छौँ, हैन। तपाईहरुले बजेटमा पनि यसको कुराहरू पढ्नुपर्छ अनि लेखाका शीर्षकहरूमा पनि यसका विषयहरू हेर्नुपर्छ। सँगसँगै लेखा परीक्षणमा आन्तरिक लेखा परीक्षण र वित्तीय उत्तरदायित्वको सम्बन्धमा भएका व्यवस्थाहरू पनि यो ऐनका हेर्नुपर्ने भएको भएर यो ऐन अलि बढी महत्त्वपूर्ण छ साथीहरू। खास गरी लेखासँग सम्बन्धित, आर्थिक प्रशासनसँग सम्बन्धित टपिकहरूमा सहजीकरण गर्दा अथवा परीक्षामा हेर्दै गर्दा। अब यसमा पनि तपाईहरुलाई के भनेको छ भन्दाखेरि ठ्याक्कै यही परिभाषालाई चाहिँ हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले राखेको देखिन्छ। यसमा के भनेको छ भने कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने प्रारम्भिक अभिलेख र त्यस्तो प्रारम्भिक प्रविष्टिका आधारमा तयार गरिएको गोस्वारा भौचर, हैन, गोस्वारा भौचर र सोलाई प्रमाणित गर्ने अन्य विभिन्न किसिमका अभिलेख, खाता, किताबहरूलाई हामीले के मान्छौँ त, लेखा मान्दछौँ, हैन, खाता किताबहरूलाई लेखा मान्दछौँ। सर आजबाट न्यू टपिक हो भन्नुभएको छ। हो, आजदेखि हामी खास गरी लेखा र लेखासँग सम्बन्धित टपिकहरूमा हामीले सहजीकरण गर्छौँ र तपाईँहरू समक्ष कक्षा लिएर उपस्थित हुनेछौँ। यसर्थ के बुझ्नुभयो त साथीहरू, सबैभन्दा पहिले आर्थिक कारोबार भएको बेहोरा देखिने गरी कानुन बमोजिम राखिएको प्रारम्भिक लेखाङ्कन र त्यस्तो प्रारम्भिक लेखाङ्कनका आधारमा तयार पारिएको गोस्वारा भौचर, अभिलेख, खाता, किताबहरूलाई चाहिँ हामीले लेखा रहेछ भनेर बुझ्नु पर्यो साथीहरू है। यसका आधारमा बल्ल हामीले के भन्छ, यी प्रमाण कागजातका आधारमा मात्रै वित्तीय विवरण तयार गर्छौँ, प्रतिवेदन तयार गर्छौँ र यसमा चाहिँ विद्युतीय शब्द, हैन, विद्युतीय अभिलेख यदि कुनै यन्त्र उपकरणमा कुनै पेन ड्राइभमा राखिएको लेखा सम्बन्धी कागजात प्रमाण पनि यसलाई हामीले त लेखाकै अभिलेखको रूपमा लिन सकिन्छ भनेर भन्न सकिन्छ। र हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले पनि ठ्याक्कै यी विषयहरूलाई उठान गरेको छ र तपाईहरुले परिचय पढ्दाखेरि यही ऐनमा भएकै परिचयलाई अलि बढी फोकस गर्ने र माथिपट्टि मैले एक लाइन पनि राखिदिएकै छु, हैन, खास गरी लेखाको विषयमा। अब अलि थोरै त्यसपछि हामी लेखा प्रणालीमा हेर्छौँ र त्यसपछि बल्ल हामी के त सरकारी लेखा प्रशासन समूहलाई पनि मिल्छ सर भन्नुभएको छ। प्रशासन समूहको नायब सुब्बाको दोस्रो पत्रको लेखा र लेखा परीक्षणसँग सम्बन्धित विषय र खरिदारको लेखा सम्बन्धी विषय, लेखा परीक्षण सम्बन्धी विषय, खरिदारको तेस्रो पत्र, नायब सुब्बाको दोस्रो पत्र है साथीहरू। ल, अब यो लेखा प्रणाली के हो त भनेर हेर्दाखेरि लेखा प्रणालीको सन्दर्भमा आर्थिक कारोबारको पहिचान गर्ने, त्यस्तो कारोबारको अभिलेख राख्ने अथवा वर्गीकरण गर्ने, त्यसलाई विश्लेषण गर्ने, व्याख्या गर्ने, संक्षेपीकरण गर्ने, वित्तीय विवरण अथवा प्रतिवेदन तयार गर्ने र सोसँग सम्बन्धित कारोबारलाई सम्प्रेषण गर्ने सम्मको समग्र क्रियाकलापलाई चाहिँ लेखा प्रणाली भनेर भनिन्छ। त्यसर्थ के रहेछ त? आर्थिक कारोबारको पहिचान गर्ने, त्यसको वर्गीकरण गर्ने, त्यसको अभिलेख राख्ने, व्याख्या तथा संक्षेपीकरण गर्ने, प्रतिवेदन गर्ने र त्यस सम्बन्धी सूचना प्रवाह अथवा सम्प्रेषण अथवा प्रतिवेदन गर्ने सम्मको कामलाई चाहिँ हामीले के मान्छौँ त? लेखा प्रणाली भनेर मान्छौँ साथीहरू है। र यसमा चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 5 मा हैन, अथवा दफा 25 मा, अथवा हाम्रो नेपाल सरकारको लेखा प्रणाली कस्तो छ त, लेखा प्रणाली के छ, लेखामा विषयवस्तुहरू भन्ने कुरा चाहिँ दफा 25 ले राखिदिएको छ, जसमा चाहिँ के भनेको छ त भन्दाखेरि लेखाका सिद्धान्त, आधार र ढाँचा देहाय बमोजिम हुनेछ भनेर राखिदिएको छ। सोही आधारमा हामीले के बुझ्नु पर्यो त, त्यहाँ हाम्रो ऐनमा भएको व्यवस्था भयो र सँगसँगै हामीले यसलाई कसरी बुझ्छौँ त भन्दाखेरि लेखा सम्बन्धी कारोबार हैन, लेखाका कारोबारको आफ्नै प्रकृति छ। एउटा विनियोजनको लेखा राखिन्छ, एउटा राजस्वको लेखा राखिन्छ, एउटा धरौटी श्रेष्ठताको लेखिन्छ र अन्य सरकारी कारोबारको लेखा राखिन्छ हैन। यसमा विनियोजन खास गरी बजेट विनियोजन भइसकेपछि सार्वजनिक खर्चसँग जोडिएका विषयहरूलाई चाहिँ हामीले विनियोजन लेखामा हेर्छौँ। राज्यलाई करको रूपमा आम्दानी आइसकेपछि आम्दानी बाँड्दाखेरि त्यसलाई व्यवस्थित गर्न स्थापित प्रणाली चाहिँ के हो त? राजस्व श्रेष्ठता प्रणाली भयो। र कुनै काम टुङ्गो नलागेसम्म हैन त्यसको सुरक्षण बापत केही रकम राखिन्छ, त्यस्तो रकम राख्ने, त्यसलाई व्यवस्थित गर्ने, सदर स्याहा गर्ने अथवा फिर्ता गर्ने सम्मको कामलाई व्यवस्थित गर्न धरौटी रेखा राखिन्छ। र अन्य सरकारी लेखा भनेर चाहिँ अन्य किसिमका कारोबारहरूलाई र कार्यालय सञ्चालन स्तर अथवा केन्द्रीय स्तरमा अथवा कुनै लागत लेखा, कुनै निर्माण लेखा, त्यस्ता कामको कारोबार गर्नको लागि फेरि यस्तो मुख्य गरी 4-5 प्रकृतिका काम गर्नको लागि नेपाल सरकारले दोहोरो लेखा प्रणालीको सिद्धान्त बमोजिम लेखा राख्ने गरेको छ। अर्थात् नेपाल सरकारको लेखा प्रणाली दोहोरो लेखामा आधारित छ भनेर एउटा पोइन्ट तपाईहरुले सम्झिनु पर्यो, दोहोरो लेखामा आधारित हैन, दोहोरो लेखा हैन। त्यस्तै गरेर अर्को छ कारोबारको लेखाङ्कन गर्दाखेरि हैन, यसरी प्रविष्टि गर्दाखेरि यस्ता आर्थिक कारोबारको पहिचान अथवा प्रविष्टि गर्दाखेरि तोकिएका ढाँचाहरू चाहिँ, तोकिएका आधारहरू चाहिँ तोकिए बमोजिम हुनेछन् भनेको अर्थ यसमा चाहिँ कार्यविधिहरूमा यसका आधारहरू तोकिन सकिन्छ हैन। एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्यामा खर्चका शीर्षकहरू तोकिन सक्छन्, त्यसको प्रक्रिया तोकिन सक्छ हैन। यस्ता विषयहरूलाई चाहिँ तोकिए बमोजिम हुनेछ भनेर राखेको छ। त्यस्तै गरेर लेखाङ्कन तथा प्रतिवेदन गर्ने हैन, लेखाङ्कन र प्रतिवेदन गर्नको लागि महालेखा नियन्त्रक कार्यालयले फारमहरू तयार गर्ने र महालेखा परीक्षकसम्म पेश गरेर महालेखा परीक्षकले स्वीकृत गरिसकेपछि अर्थात् महालेखा परीक्षकले तोकेका ढाँचामा मात्रै लेखा राख्न सक्ने व्यवस्था रहेको छ हैन। कसले राख्ने? लेखाङ्कन तथा प्रतिवेदन गर्दाखेरि हैन महालेखा परीक्षकको कार्यालयले तोकेको ढाँचा बमोजिम गर्न सकिन्छ र यसका लागि निश्चित लेखा मानहरू छन् हैन। लेखा कसरी राख्ने, लेखा व्यवसायलाई कसरी सञ्चालन गर्ने भनेर निश्चित लेखामानहरू छन्। ती लेखामानहरूको आधारमा लेखा परीक्षण गरिन्छ भन्छ। खास गरी नेपालको लेखामान भनेको त के हो त? नगदमा आधारित, दोहोरो लेखा प्रणालीमा आधारित, कारोबार हुँदाकै बखत लेखा राख्ने हैन, त्यस्तो किसिमको प्रवृत्ति छ। र विवरण तयार गरेर सम्प्रेषण गर्ने, मासिक विवरण, वार्षिक विवरणहरू तयार गर्ने भन्ने किसिमको कहिले के छ त हाम्रो नेपाल सरकारको लेखामान रहेको छ हैन। र यो लेखा सम्बन्धी सबै कार्यहरूलाई व्यवस्थित गर्नको लागि लेखाको क्षेत्रको सबैभन्दा केन्द्रीय निकायको रूपमा हैन महालेखा नियन्त्रक कार्यालय रहेको छ। यसले के गर्छ त? लेखाको ढाँचाको तयार गरिदिन्छ हैन, आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्याको तर्जुमा गर्छ र अन्तिम स्वीकृति चाहिँ कसले गर्छ?
महालेखा परीक्षकको कार्यालयबाट स्वीकृति हुन्छ, हैन। तपाईहरुले संविधानमा महालेखा परीक्षकको काम कर्तव्य र अधिकार पढ्दै गर्दाखेरि महालेखा परीक्षकले तोकेको ढाँचामा लेखा राख्नुपर्ने, सोही अनुसार लेखा परीक्षण गर्नुपर्ने भन्ने व्यवस्थाहरू हेर्नुभएको छ, हैन। त्यही आधारमा के भयो त यहाँनिर यो हाम्रो ऐनले पनि यो कुरा चाहिँ हाम्रो लेखा सम्बन्धी विषयमा राखिदिएको छ। महालेखा परीक्षकले त स्वीकृत गर्ने मात्रै हो, तर त्यसको ढाँचा तयार गर्ने काम चाहिँ कसले गर्दो रहेछ त? महालेखा नियन्त्रक कार्यालयबाट हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र लेखा सम्बन्धी, हैन, प्रदेश र स्थानीय तहले गर्ने लेखा महालेखा नियन्त्रक कार्यालयले तोकेको ढाँचा बमोजिम मात्रै हुनेछ। महालेखा नियन्त्रक कार्यालयले जस्तो किसिमको ढाँचा तोक्छ त्यही आधारमा नै के हुन्छ त लेखा राखिन्छ भनेर बुझ्नु पर्यो साथीहरू है। ल, यति चाहिँ मैले थोरै तपाईँहरूलाई ब्याकग्राउन्डको रूपमा लेखाको परिचयको सन्दर्भमा, लेखा भनेको के हो त भन्ने सन्दर्भमा, सरकारी लेखा प्रणाली के हो त भन्ने सन्दर्भमा यति कुरा गरेँ। त्यसमा तपाईँहरूले पक्कै पनि के बुझ्नुभयो त? कुनै आर्थिक कारोबारको पहिचान गरी त्यस्तो आर्थिक कारोबारलाई लेखा राख्ने अथवा अभिलेख राख्ने, खाता किताब अभिलेखलाई चाहिँ लेखा मानिँदो रहेछ र त्यो कारोबारहरूको पहिचान, वर्गीकरण, संक्षेपीकरण, प्रतिवेदन गर्ने काम चाहिँ समग्रमा के रहेछ? लेखा प्रणाली रहेछ। र नेपाल सरकारको लेखा प्रणाली चाहिँ दोहोरो लेखा प्रणालीमा आधारित छ, नगदमा आधारित छ। महालेखा नियन्त्रक कार्यालयले लेखाका ढाँचाहरू तयार गरेर महालेखा परीक्षकबाट स्वीकृत गराएर मात्रै लेखा राख्ने काम गर्दो रहेछ भन्ने कुरा चाहिँ यति विषय चाहिँ तपाईँहरूले कम्तीमा यो लेखाको परिचयको सन्दर्भमा बुझ्नुपर्ने हुन्छ साथीहरू है। ल, अब थोरै यो लेखाको ऐतिहासिक पक्ष अथवा कसरी विकास भयो त भनेर हेर्ने हो भने त्यति धेरै इम्पोर्टेन्ट त छैन यो तपाईँहरूको परीक्षामा, तथापि यसको ब्याकग्राउन्डको रूपमा हेर्ने हो भने आर्थिक वर्ष 2019-20 देखि मात्रै के भयो त हाम्रो आधुनिक लेखा प्रणालीको सुरुवात भएको हो, हैन। जब हामीले आर्थिक वर्ष 2019-20 अर्थात् 2018 चैत्र 2 गतेबाट, हैन, खास गरी 2019बाट लागू भयो, हैन, 2019बाट लागू भएको छ। खास गरी 2018 चैत्र 2 गतेबाट सरकारले सुरु गर्यो दोहोरो लेखा प्रणाली, तब मात्रै के भयो त आधुनिक लेखा प्रणालीको सुरुवात भएको हो, हैन। त्यसभन्दा अगाडि 1936 सालसम्म, विक्रम सम्वत 1936 सालसम्म बासिल बाँकी श्रेष्ठा थियो, हैन, सामान्य खालको श्रेष्ठा थियो। त्यसपछि 1936मा स्याह श्रेष्ठा आयो, 1968मा फराम श्रेष्ठा र 2026मा भुक्तानी श्रेष्ठा आयो। र अहिले चाहिँ हामीले के छ त दोहोरो लेखा प्रणालीमा लागू गरेर कार्य गरिराखेको, नेपाल सरकारले सोही आधारमा भुक्तानी गरिरहेको भनेर भन्न सकिन्छ साथीहरू है। ल, अब थोरै सरकारी लेखा प्रणाली के हो त भनेर हामी चर्चा गरौँ, हैन। सरकारी लेखा परीक्षणको सन्दर्भमा हेर्नुहुन्छ भने, हैन, सङ्घ प्रदेश र स्थानीय तह गरेर तिनै तहका सरकारले आफ्नो लेखालाई व्यवस्थित गर्ने, हैन, तिनीहरूको आम्दानी र खर्चका पहिचान गर्ने, विवरण तयार गर्ने, विश्लेषण गर्ने र प्रतिवेदन गर्ने सम्मका समग्र क्रियाकलापहरूलाई चाहिँ के मानिन्छ त सरकारी लेखा प्रणाली मानिन्छ, हैन। के त तिनै तहका सरकारले आफ्नो आर्थिक कारोबारको पहिचान गर्ने, कानुन बमोजिम पहिचान गर्ने, तिनीहरूको गरेको सार्वजनिक आम्दानी र खर्चको, हैन, सार्वजनिक आम्दानी र खर्चको व्यवस्थित रूपमा लेखाङ्कन गर्ने, विवरणहरू तयार गर्ने, विश्लेषण गर्ने र अन्त्यमा लेखा परीक्षण समेत गराउने सम्मको कामलाई चाहिँ हामीले सरकारी लेखा प्रणालीको रूपमा बुझ्छौँ, हैन। र तपाईँहरूले यसमा लेखाका प्रकारहरू हेर्नुपर्ने हुन्छ। यो सरकारी लेखा प्रणालीको सन्दर्भमा हेर्ने हो भने लेखाका प्रकारहरू छन्। यसका प्रकारहरूमा मुख्य गरी तपाईँहरूले हेर्नुहुन्छ भने एउटा त हाम्रो हुने भयो लेखाका प्रकारहरूमा एकोहोरो लेखा हुने भयो, हैन, एकोहोरो, हैन। अर्को हुने भयो दोहोरो हुने भयो, हैन, दोहोरो लेखा हुने भयो। अर्को चाहिँ हुने भयो प्रोद्भावी हुने भयो, हैन, र त्योभन्दा पहिले चाहिँ नगदमा आधारित हुने भयो, नगदमा आधारित। मुख्य गरेर लेखाका प्रकारहरूमा तपाईँहरूले हेर्नुभयो भने एउटा चाहिँ एकोहोरो लेखा प्रणाली, एउटा चाहिँ दोहोरो लेखा प्रणाली, अर्को नगदमा लेखा प्रणाली र अर्को चाहिँ प्रोद्भावी लेखा प्रणाली भनेर मुख्य रूपमा हामीले लेखाका प्रकारहरूलाई हेर्छौँ, हैन। र सँगसँगै यो एउटा के हो त एकोहोरो दोहोरोका आधारमा अथवा नगद र दायित्वको सम्बन्धमा कसरी लेखा राख्ने त भनेर हेरिएको हो। र सँगसँगै क्षेत्रगत आधारमा लेखाको कुनै पनि बजेटको क्षेत्रगत आधारमा चाहिँ यसका लेखा प्रणालीलाई हामीले फेरि थोरै यसमा यतातिर हामी केन्द्रित हुन्छौँ। त्यसमा चाहिँ के हुन्छ त मुख्य गरी विनियोजन लेखा, राजस्व लेखा, धरौटी लेखा, आयोजना लेखा, लागत लेखा, कार्य सञ्चालन लेखा, सार्वजनिक निर्माण लेखा भनेर यो प्रकृतिबाट क्षेत्रगत आधारमा चाहिँ हामीले लेखालाई वर्गीकरण गर्न सक्छौँ। अब हामी यिनीहरूको परिभाषा के हो त भनेर हेर्ने हो भने कुनै आर्थिक कारोबारको एकपक्षीय रूपमा राखिएको लेखा के हो त? एकोहोरो लेखा प्रणाली हो। यो चाहिँ परम्परागत लेखा प्रणाली हो। 2018 सालभन्दा अगाडि, 2018 चैत्र 2 गतेभन्दा अगाडि यो किसिमको लेखा प्रणालीको अवलम्बन गरिएको थियो भनेर हामीले एकोहोरो लेखा प्रणालीलाई बुझ्छौँ। र दोहोरो लेखा प्रणालीको सन्दर्भमा चाहिँ हामीले दोहोरो लेखा प्रणालीमा अलिक थोरै डिटेलमा तलपट्टि हेर्छौँ, तर अहिलेको लागि हामीले सर्फेसमा बुझ्नु पर्दाखेरि कारोबारको डेबिट पक्ष र क्रेडिट पक्षलाई सन्तुलनमा राख्ने गरी कारोबारका दुवै पक्षले राख्ने लेखालाई के मान्छौँ त? दोहोरो लेखा प्रणाली मान्छौँ। यो चाहिँ के हो त? 2018 साल चैत्र 2 गतेदेखि सुरु गरिएको हो। हाल नेपाल सरकारले अवलम्बन गरेको लेखा प्रणाली हो। यसले अङ्कगणितीय शुद्धता कायम गर्न सहयोग गर्छ। यो पूर्ण अभिलेख हो भनेर चाहिँ हामीले केलाई मान्छौँ त? दोहोरो लेखा प्रणालीलाई मान्छौँ। त्यसै गरेर अर्को चाहिँ नगदमा आधारित र पूर्वभावी लेखा प्रणाली छ। थोरै हामीले तल गइसकेपछि यसका फरकहरू, यसका परिभाषाहरू हामीले हेर्छौँ, तर अहिले सर्फेसमा यसको प्रकारहरूमा हेर्दाखेरि कारोबार हुँदाका बखत अथवा आम्दानी हुँदा बित्तिकै आम्दानी बाँध्ने, खर्च हुँदा बित्तिकै खर्च देखाउने, यस्तो किसिमको लेखा प्रणाली चाहिँ के हो त? नगदमा आधारित लेखा प्रणाली हो। यो चाहिँ नेपाल सरकारले हाल अवलम्बन गरेको लेखा प्रणाली चाहिँ हामीले नगदमा आधारित लेखा प्रणालीको रूपमा बुझ्छौँ, होइन साथीहरू? त्यस्तै गरेर अर्को छ पूर्वभावी लेखा प्रणाली। यो चाहिँ कारोबार हुँदाका बखत होइन, आम्दानी र दायित्व सिर्जना भइसकेपछि राखिने लेखा प्रणाली हो। यो चाहिँ अलिकति व्यावसायिक क्षेत्रमा राखिने लेखा प्रणाली हो र अन्तर्राष्ट्रिय लेखा मानहरूले अथवा अन्तर्राष्ट्रिय मापदण्ड सिद्धान्त अनुसार अवलम्बन गर्नु प्रकृतिको लेखा प्रणाली चाहिँ के हो त? पूर्वभावी लेखा प्रणाली हो भनेर तपाईँहरूले थोरै यसलाई बुझ्नु पर्छ। र क्षेत्रगत आधारमा हेर्ने हो भने, होइन, क्षेत्रगत आधारमा हेर्ने हो भने एउटा के हुन्छ त? विनियोजन लेखा हुन्छ। विनियोजन लेखा भनेको वार्षिक स्वीकृत कार्यक्रम अनुसार कुनै कार्यालयको खर्च शीर्षकमा छुट्टिएको बजेटलाई, होइन, उक्त कार्य सम्पन्न गर्दाखेरि खर्च लेख्ने, भुक्तानी आदेश दिने, अनि त्यसको खर्चका फाँडवारीहरू बनाउने र त्यसको निकासा तथा के अरे निकासा त पहिले भइसकेको हुन्छ र त्यसको हिसाब मिलान समेत गर्ने सम्मको समग्र कार्य प्रतिवेदन गर्ने कार्य चाहिँ के भयो त? विनियोजन लेखा भयो, होइन? यसरी हामीले विनियोजनलाई बुझ्छौँ भने राजस्व लेखा चाहिँ सरकारले कर बापत सङ्कलन गर्ने, कर अथवा गैर कर, होइन, कर योग्य आय अथवा गैर करबाट कुनै आम्दानी गर्छ र त्यो रकमहरूलाई व्यवस्थित गर्नको लागि, आम्दानी बाँध्नको लागि, सञ्चित कोषमा दाखिलो गर्नका लागि तयार पारिएको अथवा अवलम्बन गरिने किसिमको लेखा प्रणाली चाहिँ के हो त? राजस्व लेखा हो साथीहरू, होइन? त्यस्तै गरेर धरौटी लेखाको सन्दर्भमा हेर्नुहुन्छ भने कुनै काम टुङ्गो नलागेसम्म, होइन, नेपाल सरकारलाई बुझाउनु पर्ने, तिर्नुपर्ने अथवा सरकारी कार्यालयमा दाखिला गर्नुपर्ने रकम चाहिँ के हो त? धरौटी हो। सोही आधारमा त्यसको वर्गीकरण गर्ने, पहिचान गर्ने, सदस्या गर्ने, दाखिला गर्ने अथवा फिर्ता गर्ने सम्मको समग्र क्रियाकलाप र अन्तिममा प्रतिवेदनको कुरा पनि यसमा जोडेर हामीले केलाई हेर्छौँ? धरौटी श्रेष्ठता अथवा धरौटी लेखालाई हेर्ने गर्छौँ, होइन? र सँगसँगै यसमा हामीले अर्को के हेर्छौँ? आयोजना लेखा भन्छ, होइन? कुनै निश्चित आयोजनाको लागि, कुनै निश्चित आयोजनामा हुने सार्वजनिक खर्चको लागि तयार पारिएको लेखा चाहिँ के हो त? आयोजना लेखा हो। यस्तो लेखामा कुनै दातृ निकायको बजेट छ भने उसले तोकेको आधार र मापदण्डका आधारमा समेत लेखा राख्ने र उनीहरूलाई समेत विवरण पठाइराख्नुपर्ने क्रियाकलाप चाहिँ आयोजना लेखामा हुन्छ साथीहरू, होइन? त्यस्तै गरेर अर्को छ जिन्सी लेखा, होइन? कुनै कार्यालयमा जिन्सी माल सामानको खरिद गर्नुपर्ने आवश्यकताको महसुस भयो, खरिदको लागि आदेश दिइयो र त्यसपछि खरिद भएर बजारबाट दाखिला भयो र त्यसलाई चाहिँ खर्च जनाइयो अथवा खर्च भएर नजानेमा जनाइयो, त्यस सम्बन्धी समग्र क्रियाकलाप गर्ने र मर्मत सम्भार, लिलामी, मिनाहासम्मका गतिविधि गर्ने लेखा चाहिँ के हो त? जिन्सी लेखा हो भनेर बुझ्नु पर्यो। र यसको अलि धेरै डिटेलमा त हाम्रो तलपट्टि फेरि के छ त? जिन्सी व्यवस्थापनको शीर्षक छ, जिन्सी श्रेष्ठ प्रणाली हाम्रो अर्को शीर्षक छ। ती विषयहरूमा चाहिँ हामी डिटेलमा जान्छौँ। अहिले त हामीले के त नितान्त लेखाका विषयहरूलाई चाहिँ हामीले यहाँनिर फोकस गरिरहेछौँ। र अर्को चाहिँ छ कार्य सञ्चालन तथा अन्य कोष सम्बन्धी लेखा, होइन? यसमा पनि खास गरी केन्द्रीय स्तरका कार्यालयहरूले लेखा राख्नको लागि विभिन्न मन्त्रालय, विभाग, सचिवालय, बोर्डहरूले चाहिँ केन्द्रीय स्तरको लेखा र जिल्ला स्थित अथवा कार्य सञ्चालनमा स्तरमा रहेका कार्यालयहरूले राख्ने लेखा चाहिँ कार्य सञ्चालन कोष लेखा भनेर हेर्छौँ, होइन? त्यस्तै गरेर अर्को छ सार्वजनिक निर्माण लेखा। यो चाहिँ कुनै पनि निर्माणजन्य कामहरू गर्दाखेरि, होइन, त्यसमा के कस्ता बिल अफ क्वान्टिटीहरू हुन्छन्, कन्ट्र्याक्टमा के कुराहरू आउँछन् र र त्यसै अनुसार कति रकम चाहिँ धरौटीको रूपमा राख्नुपर्छ, कति रकम निर्माण व्यवसायले तिर्नुपर्छ, त्यस सम्बन्धी समग्र लेखा राख्ने काम चाहिँ कसले गर्छ त? निर्माण व्यवसाय लेखाले गर्छ अथवा सार्वजनिक निर्माण लेखाले गर्दछ भनेर लेखाका प्रकारहरूमा तपाईहरुले मुख्य रूपमा एकोहोरो, दोहोरो, नगदमा आधारित र पुरोद्भावी एक ढङ्गले त्यसको प्रकृतिका आधारमा हैन, र चाहिँ विनियोजनको क्षेत्र अथवा त्यसको विषयवस्तुका आधारमा चाहिँ विनियोजन, राजस्व, धरौटी, आयोजना, जिन्सी, कार्य सञ्चालन, सार्वजनिक निर्माण लगायतका अरू पनि हुन्छन् हैन, सँगसँगै अरू पनि लेखा प्रणाली हुन्छन्, सामान्य सामान्य छन् अरू अरू हैन। यस्ता विषयहरूलाई चाहिँ हामीले के मान्छौँ त? लेखाका प्रकारहरूको रूपमा हेर्नु पर्दछ साथीहरू है। यति चाहिँ मैले तपाईँहरूलाई थोरै लेखाका प्रकारहरूको सम्बन्धमा भने। अब यसपछि हामी थोरै के गर्छौँ त? सरकारी लेखा प्रणालीका उद्देश्यहरू के हुन् त भन्ने विषयमा अलिकति केन्द्रित हुन्छौँ। तपाईँहरूलाई परीक्षामा सोध्न पनि सक्छ, यस अगाडि सोधिसकेको पनि विषयवस्तु हो सरकारी लेखा प्रणालीको उद्देश्य के हो भनेर हैन। हामीले सामान्य हिसाबले सम्झने हो भने पनि के हो त? लेखा त आखिर एउटा अभिलेख खाता किताब न हो हैन। आम्दानी भए पर आम्दानी जनाउने हो, खर्च भयो भने चाहिँ खर्च भएको विवरण देखाइदिने हो हैन। अथवा कुनै सार्वजनिक खरिदको सन्दर्भ हो भने चाहिँ त्यसमा राय दिने विषयहरू हैन, त्यसपछि आम्दानी जनाउने, माल सामानहरूको आम्दानी जनाउने, खर्च देखाउने विषयहरू के हुन् त? यसका श्रेष्ठताहरूका कुराहरू हुन्, यसका लेखाका कुराहरू। त्यो भएको भएर के हुने भयो त? त्यस्तो किसिमको अभिलेखले, त्यस्तो किसिमको किताबले, त्यस्तो किसिमको विद्युतीय यन्त्रमा रहेको सूचनाले के दिन्छ त हामीलाई भन्ने कुराहरू नै यसको उद्देश्यको रूपमा रहन्छ। त्यसैले पहिलो उद्देश्यको रूपमा हामीले हेर्छौँ भने सबै सरकारी हैन, यो हाम्रो त सरकारी लेखा हो, त्यो भएर यसले व्यावसायिक कुरा त गर्दैन हैन। कुनै पनि सरकारी कार्यालयको आर्थिक कारोबारको अभिलेखलाई तोकिए बमोजिम राख्ने अथवा पारदर्शी बनाउने भन्ने कुरा चाहिँ हामीले केमा हेर्छौँ त? सरकारी लेखा प्रणालीका उद्देश्यहरूको रूपमा बुझ्छौँ हैन। त्यसर्थ के रहेछ त? सबै किसिमका सरकारी कार्यालयहरूको आर्थिक कारोबारहरूको अभिलेख राख्ने र त्यसलाई पारदर्शी बनाउने, त्यसलाई प्रकाशन गर्ने, त्यसलाई सार्वजनिकीकरण गर्ने काम चाहिँ कसले गर्दो रहेछ? सरकारी लेखा प्रणालीले गर्दो रहेछ। तसर्थ यसको उद्देश्य के हो त? सबै सरकारी आर्थिक कारोबारको अभिलेख तोकिए बमोजिम पारदर्शी राख्नु चाहिँ यसको उद्देश्य हो साथीहरू हैन। दोस्रो छ बजेटको खर्च नाग्ने गरी खर्च हुन नदिने हैन। फर इक्जाम्पल तपाईहरुका लागि कुनै कार्यालयको मसलन्द शीर्षकमा हैन 25 लाख रुपियाँ बजेट छ अथवा 5 लाख रुपियाँ बजेट छ, एउटा त्रैमासिकमा 1 लाख रुपियाँ बजेट छ भने त्यो त्रैमासिकमा त्यो 1 लाख भन्दा बढी खर्च गर्न पाइयो त? पाइएन। त्यसैले सार्वजनिक खर्चमा उक्त क्रियाकलापको, उक्त बजेट शीर्षकको, उक्त खर्च शीर्षकको रकमको सीमा नाग्न नदिने काम चाहिँ के हुने भयो त? यो लेखा प्रणालीको, सरकारी लेखा प्रणालीको उद्देश्यको रूपमा रहने भयो हैन। त्यस्तै गरेर बजेट तर्जुमाका लागि आवश्यक विवरण उपलब्ध गराउनु पनि के हो? सरकारी लेखा प्रणालीको उद्देश्य हो हैन। तपाईहरुले बजेट निर्माणका चरणहरूको शीर्षकमा पढ्नुहुन्छ, त्यहाँ हाम्रो के छ त? खर्च अनुमानको कुरा आउँछ, स्रोत अनुमानको कुरा आउँछ, अनि विगत वर्षका खर्चहरू मन्त्रालयले खर्च गर्न नसक्नुका कारणहरू, त्यसको समीक्षालाई आधार मानेर हामीले के गर्ने हो त? बजेट बनाउने हो। त्यसकारण त्यस्तो समीक्षा गर्दाखेरि के हुने भयो त? प्रत्येक वर्षको महालेखा नियन्त्रक कार्यालयले प्रकाशन गरेको, पुसमा सार्वजनिक गर्ने, अर्थ मन्त्रालयले सार्वजनिक गर्ने वार्षिक प्रतिवेदनमा के हुन्छ त? के कति रकम खर्च भयो, के कति रकम खर्च हुन सकेन, आर्थिक वृद्धि दर कति भयो भन्ने सबै विवरण के हुन्छ? महालेखा नियन्त्रक कार्यालयले प्रकाशन गरेको प्रतिवेदनमा हुन्छ। र सोही आधारमा के हुने भयो त? अर्को वर्षको लागि बजेट तर्जुमाको लागि विवरण चाहिँ उपलब्ध हुने भयो भनेर बुझ्नु पर्यो हैन। त्यसै गरेर अर्को सार्वजनिक कोषको स्थितिबारे जानकारी दिने, अर्थात् अहिलेको अवस्थामा कति बजेट चाहिँ आएको छ, कति चाहिँ राजस्वबाट रकम सङ्कलन भयो, वैदेशिक अथवा दातृ निकायबाट कति रकम अनुदानको रूपमा आयो, कति रकम ऋण सम्झौताबाट आयो भन्ने कुरा आम्दानीको हिसाबले र खर्चको दृष्टिकोणले फेरि कति रकम चाहिँ पुँजीगत खर्च भयो, कति रकम चालु खर्च भयो भन्ने कुराको हेरेर सँगसँगै शोधनान्तर स्थिति कति छ, जम्मा जम्मी कति आम्दानी भएको थियो र जम्मा जम्मी कति खर्च भयो, हामी बचतमा छौँ कि घाटामा छौँ भन्ने कुराको जानकारी दिन पनि कसले सहयोग गर्छ? सरकारी लेखा प्रणालीले सहयोग गर्छ। तसर्थ सरकारी लेखा प्रणालीको अर्को एउटा उद्देश्य के हो त? कोषको स्थिति बारेमा जानकारी दिनु पनि हो हैन साथीहरू। ल, त्यसै गरेर अर्को उद्देश्यको रूपमा सरकारी कार्यालयमा हैन, सरकारी कार्यालयमा सार्वजनिक सम्पत्तिको जिन्सी माल सामानको संरक्षण, सम्वर्धन, उपयोग मर्मत सम्भार, लिलामी लगायतका कार्य क्रियाकलापहरू गर्नु पनि के हो त? यसले उद्देश्य गर्छ। यसले अब तपाईँहरूले हेर्नुहुन्छ भने यो सरकारी लेखाभित्र त जिन्सी लेखा पनि पर्दो रहेछ। हामीले के गर्ने त? यसलाई क्याटेगोराइज गर्ने। तपाईँहरूले केही गरी परीक्षामा लेख्न नसक्ने अवस्था भयो भने कसरी लेख्ने त? राजस्व लेखाको एउटा पोइन्ट लेख्ने, विनियोजनको एउटा लेख्ने, जिन्सीको एउटा लेख्ने, निर्माणको एउटा लेख्ने, आयोजनाको एउटा लेख्ने, गर्दा गर्दै 5-7 वटा उद्देश्य त त्यहीँबाट पुगिहाल्छ साथीहरू, होइन? उद्देश्यहरू लेख्न कुनै समस्या छैन, महत्त्व लेख्न पनि कुनै समस्या छैन। सिर्फ के बुझ्नु पर्यो त? लेखा भनेको के हो बुझ्नु पर्यो, लेखा कसरी सञ्चालन भइरहेको छ, नेपाल सरकारले कसरी गरिरहेको छ भन्ने विषय चाहिँ तपाईँहरूले बुझ्नु चाहिँ पर्यो है। र यसमा पनि हामीले हेर्नु त अलिकति जिन्सी लेखालाई मात्रै यहाँनिर फोकस गरेको। जिन्सी लेखामा त सार्वजनिक खरिदको आवश्यकता पहिचान गर्ने, त्यसका विधिहरू छनौट गर्ने, लागत अनुमान बनाउने, त्यसपछि आएर खर्च गर्दाखेरि खरिद आदेश, दाखिला रिपोर्ट सबै कुराहरू हुन्छ नि। हो, त्यसबाट के हुने भयो त? सार्वजनिक सम्पत्ति र जिन्सी माल सामानको संरक्षण हुने भयो, सदुपयोग हुने भयो, बिग्रिएका माल सामानहरू मर्मत सम्भार हुने भए र अलिकति पत्रु भए काम नलाग्ने किसिमका भयो भने लिलामीमा जाने भए र केही पनि कामै नलाग्ने भए, कसैले लिलामी पनि सकारेन भने फेरि के हुने भयो? मिनाको अवस्थामा जाने भयो। यो कुरालाई व्यवस्थित गर्नु पनि के रहेछ त? सरकारी लेखा प्रणालीको उद्देश्य रहेछ भनेर बुझ्न सकिन्छ। त्यसै गरेर अर्को पोइन्टमा छ लेखा परीक्षणमा, हैन? लेखा र लेखा परीक्षणमा, खास गरी लेखाका श्रेष्ठताहरूमा र लेखा परीक्षण गर्दा पनि सरलता र एकरूपता ल्याउनको लागि यसको उद्देश्य हुन्छ, हैन? लेखा परीक्षण गर्दाखेरि त एकै किसिमका फारमहरू हुने भयो नि त, हैन? तपाईँहरूले यहाँनिर लाग्दाखेरि लेखा र लेखा परीक्षण भनेर राख्न सक्नुहुन्छ, हैन? लेखा र लेखा परीक्षणमा किन भन्दाखेरि लेखा राख्दा पनि एकै किसिमका श्रेष्ठताहरू राखिने भयो, सबै कार्यालयमा एकै किसिमका श्रेष्ठता हुने भयो, विनियोजनको एउटै श्रेष्ठता हुने भयो, त्यसको तोकिएको मलेवा फारममा आधारित के हुने भयो त? लेखा राखिने भयो र सोही आधारमा लेखा परीक्षण गर्ने भएको भएर यसको लेखा र लेखा व्यवसाय, लेखा लेखा व्यवसाय र लेखा परीक्षणमा सरलता र एकरूपता ल्याउनका लागि यो लेखा प्रणालीको उद्देश्य छ, उद्देश्य रहन्छ भनेर बुझ्न सकिन्छ। त्यस्तै गरेर अर्को छ प्रतिवेदन तयार गरेर सम्प्रेषण गर्न, हैन? प्रतिवेदन तयार गरेर सम्प्रेषण गर्न खास गरी जिल्ला स्थित कार्यालयहरूले अथवा सबै किसिमका कार्यालयहरूले मासिक विवरण तयार गर्नु पर्यो, त्रैमासिक विवरण तयार गर्नु पर्यो, तालुक निकायमा विवरण पठाउनु पर्यो, हैन? मासिक रूपमा कोष तथा लेखा नियन्त्रण कार्यालयमा विवरण पठाउनु पर्यो, हैन? खास गरी हामीले यसमा विवरण र प्रतिवेदन प्रणालीको शीर्षक अन्तर्गत अलिकति डिटेलमा हामीले विवरण र प्रतिवेदन शीर्षकमा पनि हेर्छौँ। तसर्थ यो भनेको के हो त भन्दाखेरि सबै कार्यालयहरूले मासिक रूपमा, त्रैमासिक रूपमा, वार्षिक रूपमा विवरण तयार गरेर, प्रतिवेदन तयार गरेर सम्बन्धित निकायमा पठाउनको लागि पनि अथवा त्यस्तो विवरण उपलब्ध गराउनको लागि पनि के भयो त? लेखा प्रणालीको उद्देश्य रहन्छ, गर्न सकिन्छ भनेर भन्न सकिन्छ। त्यसै गरेर सबै विभिन्न निकायका कार्य सम्पादन बीचमा तुलना गर्ने, कसको प्रगति कति छ, कहाँनिर एकअर्कामा समन्वय गर्नुपर्ने देखिन्छ भनेर हेर्ने, तुलना गर्ने र समग्रमा सार्वजनिक सेवालाई सुधार ल्याउने, सार्वजनिक सेवामा छिटो छरितोपन ल्याउनको लागि के भयो त? यो लेखा प्रणालीको आवश्यकता पर्यो, यसको उद्देश्य हो भनेर हेर्छौँ। त्यसै गरेर उपलब्ध स्रोत साधनलाई दक्षतापूर्ण, कार्यकुशल ढङ्गले, प्रभावकारी ढङ्गले, नियमित तरिकाले खर्च गर्नु पर्यो अथवा त्यसरी परिचालन गर्नु पर्यो भन्नु पर्यो, हैन? हामीले खास गरी लेखा परीक्षणका विषयहरूका रूपमा, लेखा परीक्षणका आधारका रूपमा पाँचवटा आधारहरूलाई हेर्छौँ नि, हैन? नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको विषय हो। त्यस्तै गरेर खर्च गर्दाखेरि त्यो त लेखा परीक्षण गर्दा त्यसरी हेर्ने हो नि त। त्यसरी हेर्नुको कारण त के हो त? त्यसरी खर्च गरिएको छ कि छैन भनेर हेर्ने हो नि त। त्यसैले लेखाका व्यवसाय गर्दाखेरि, खर्चको लेखाङ्कन गर्दाखेरि पनि के हुन्छ त? तोकिएको नियमितता अथवा कानुनको परिपालन भयो कि भएन, स्वीकृति लिनुपर्ने अधिकारीले स्वीकृति दिएको छ कि छैन, हैन? सम्बन्धित ऐन कानुन र नियमहरूको दफाहरू उल्लेख गरिएको छ कि छैन, उपलब्धिलाई अधिकतम बनाउने प्रयास गरिएको छ कि छैन, मितव्ययी ढङ्गले कम खर्चमा उक्त कार्य सम्पन्न गर्ने प्रयास गरिएको छ कि छैन भनेर उपलब्ध स्रोत साधनको दक्षतापूर्वक र प्रभावकारी ढङ्गले परिचालन गर्न पनि यसको उद्देश्य रहन्छ भनेर बुझ्न पर्यो, हैन? त्यसै गरेर अर्को छ लेखा प्रणाली मार्फत सार्वजनिक वित्तीय व्यवस्था उप संसदीय नियन्त्रण कायम गर्न, हैन? तपाईँहरूले हेर्नुहुन्छ खास गरी लेखा र लेखा परीक्षणको विषयमा, हैन? यो वार्षिक प्रतिवेदन त सरकारले फेरि संसदमै लैजाने हो र प्रत्येक वर्षको बजेट पनि संसदले स्वीकृति गरेर ल्याउने हो। तसर्थ प्रत्येक खर्चहरूको सम्बन्धमा संसदलाई हेर्न सक्ने अधिकार हुन्छ। संसदमा सार्वजनिक लेखा समिति हुन्छ र यो समितिले के गर्न सक्छ त? संसदमा यस्ता विषयहरूमा, लेखाका विषयहरूमा, सार्वजनिक खर्चका विषयहरूमा, लेखा परीक्षणको क्रममा उठाएका विषयवस्तुहरूका सम्बन्धमा, बेरुजुका सम्बन्धमा के हुन सक्छ त?
लेखा समितिमा छलफल हुन सक्छ र संसदले आवश्यक निर्देशन नियन्त्रण दिन सक्छ भन्ने विषयहरूलाई चाहिँ हामीले यहाँनिर संसदीय नियन्त्रण कायम गर्न पनि लेखा प्रणालीको उद्देश्य रहेको हुन्छ भनेर बुझ्न सकिन्छ। यति विषयहरू चाहिँ तपाईँहरूको लेखा सम्बन्धी उद्देश्यहरूका विषयहरू हुन् हैन। लेखाका उद्देश्यहरू क्लियर भयो साथीहरू? लेखाका उद्देश्यहरू अब भन्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ च्याट बक्समा। तपाईँहरूको एक्टिभ हुँदै गर्नुहोस् है च्याट बक्समा पनि। ल, अब हामी थोरै सरकारी लेखा प्रणालीका विशेषताहरू चाहिँ हेरौँ होइन। सरकारी लेखा परीक्षणका लेखा प्रणालीका विशेषताहरूको सन्दर्भमा हेर्नुहुन्छ भने सकिन्छ सर, घोक्नुपर्छ भन्नुभएको छ, अलिअलि त अब घोक्नु पर्यो। खास गरी लेखाका विषयहरू चाहिँ अलिकति थोरै प्राविधिक विषयहरू, खास गरी ऐन नियमसँग सम्बन्धित विषयहरू हुने भएको भएर थोरै बढी मेहनत चाहिँ लेखाका विषयहरूलाई गर्नुपर्छ। तर लेखिसकेपछि नम्बर बढी आउने सम्भावना पनि यी लेखाका विषयहरूले ओगट्ने भएको भएर तपाईँहरूले लेखाका विषयहरूलाई अलि बढी महत्त्व दिनुहोला र नम्बर पनि यसबाट बढी आउँछ अरू सामान्य जेनरल टपिकहरूमा भन्दा साथीहरू है। अब नेपाल सरकारी लेखा प्रणालीका विशेषताहरू के छन् त भनेर सन्दर्भमा हेर्ने हो भने त तपाईँहरूलाई मैले अगाडि परिचयमै भनिसकेको छु होइन, धेरै कुराहरू त्यो परिचयमा आइसकेका छ होइन। दोहोरो लेखा प्रणालीमा आधारित रहेको छ, अर्थात् दोहोरो लेखा प्रणाली भनेको नयाँ श्रेष्ठ प्रणालीको अवलम्बन गरिएको छ होइन। खास गरी 2019 सालदेखि 2018 चैत्र 2 गते भन्छ, मुख्य रूपमा चाहिँ 2019 सालदेखि दोहोरो श्रेष्ठमा आधारित अथवा दोहोरो लेखा प्रणालीमा आधारित नयाँ श्रेष्ठ प्रणालीको लागू गरेको छ। यो नै लेखा प्रणालीको मुख्य विशेषता हो। तपाईँहरूले विशेषता लेख्दै गर्नुभयो तर दोहोरो लेखा प्रणाली लेख्नु भएन, नगदमा आधारित लेख्नु भएन, ढाँचाका कुराहरू लेख्नु भएन भने तपाईँहरूको विशेषता अपुरो हुन्छ होइन। मुख्य कुरा जहिले पनि महत्त्वपूर्ण हुन्छ भन्छन् नि, हो त्यस्तै यसको मुख्य कुरा के हो त? दोहोरो लेखा प्रणालीमा आधारित छ भन्ने कुरा नै सरकारी लेखा प्रणालीको विशेषताको रूपमा सबैभन्दा महत्त्वपूर्ण विषय हो होइन। त्यस्तै गरेर दोस्रोमा छ नगदमा आधारित लेखा प्रणालीको अवलम्बन गरिएको छ। कारोबार हुँदाका बखत आम्दानी भयो भने आम्दानी जनाउने, खर्च भयो भने खर्च लेख्ने र त्यसरी त्यसको लेखा राख्ने काम चाहिँ के हो त? नगदमा आधारित लेखा प्रणाली हो। नेपाल सरकारले अवलम्बन गरेको लेखा प्रणाली पनि के हो त? नगदमा आधारित नै लेखा प्रणाली हो भनेर बुझ्नु पर्यो होइन। त्यसै गरेर अर्को छ निश्चित लेखाका ढाँचाहरूका आधारमा, निश्चित फारमहरूका आधारमा के छ त? लेखा राख्ने व्यवस्था छ होइन। अघि नै पनि भनिसक्यो, महालेखा परीक्षकले स्वीकृत गरेको ढाँचामा लेखा राख्नुपर्छ। यसको के हो त अर्को विशेषता? निश्चित ढाँचाका आधारमा, मलेपा फारमहरूमा आधारित भएर लेखा श्रेष्ठता चाहिँ राख्नु पर्यो होइन। त्यसै गरेर बजेटको सीमाभन्दा माथि खर्च गर्न पाइँदैन। जति बजेट दिएको छ अथवा प्रत्येक त्रैमासिकमा जति बजेटको त्यो शीर्षकमा त्यति जति बजेट छ त्योभन्दा माथि गएर खर्च गर्न पाइँदैन। र त्यस्तो खर्च गर्दा पनि के भयो त? तोकिएको कानुनी मान्यता, कानुनी प्रक्रिया चाहिँ अनिवार्य रूपमा पुरा चाहिँ गर्नु पर्यो होइन। त्यस्तो छ। त्यस्तै गरेर बजेटको सीमाको कुरा गरेँ र यो सरकारी लेखा प्रणाली चाहिँ के छ त भन्दाखेरि एकदमै सरल छ, अहिलेको हिसाबले एकदम एकरूपताको ढङ्गले पनि ठिकै छ र समयक्रममा आवश्यकता अनुसार विश्वमा अभ्यास भएका नवीन लेखामानहरूलाई समेत समेट्ने ढङ्गले परिवर्तनशील पनि छ होइन। त्यही भएर नै 2076 सालको जेठ महिनामा मलेपा फारमहरू परिवर्तन भए, लेखाका नयाँ नयाँ फारमहरू आए, त्यसका फर्म्याटहरू फरक आए, महलहरू थपिए। त्यो किन गरे त भन्दाखेरि लेखालाई पनि गतिशील बनाउनु पर्यो, विश्वव्यापी रूपमा भएका अभ्यासहरूलाई अनुसरण गर्दै लैजानु पर्यो। त्यसैले यहाँनिर मैले तपाईँहरूको परिवर्तनशील पनि छ यो भनेर राखिदिएको छु। पहिला के छ त? सरल छ यो, एकरूपतामा आधारित छ, आवश्यकता अनुसार सँगसँगै परिवर्तन गर्न सक्ने किसिमको पनि रहेको छ होइन। त्यस्तै गरेर यसलाई चाहिँ कसरी राखिएको छ भन्दाखेरि केन्द्रीय स्तरका कार्यालयहरू, खास गरी मन्त्रालय, विभाग, सचिवालय, बोर्ड, आयोगहरूले चाहिँ केन्द्रीय लेखा राख्छन् र सँगसँगै कार्यालय सञ्चालन स्तरमा जिल्ला स्थित कार्यालयहरूले र मातहतका कार्यालयहरूले चाहिँ के गर्छन् त? कार्यालय सञ्चालन स्तरको लेखा राख्छन्। यसरी चाहिँ छुट्टा छुट्टै दुई प्रकृतिका लेखाहरू राख्ने गरिएको छ। यसलाई पनि हामीले के त विशेषताको रूपमा हेर्न सक्छौँ। र सँगसँगै यो विभिन्न आर्थिक कानुनहरूद्वारा निर्देशित छ। आर्थिक कानुनहरू भन्नुको अर्थ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, नियमावली 2077, सार्वजनिक खरिद ऐन 2063, नियमावली 2064, नेपाल सरकारको लेखा निर्देशिका 2073 होइन लगायतका यससँग सम्बन्धित लेखा र लेखा परीक्षणसँग सम्बन्धित कानुनहरूद्वारा नेपाल सरकारको लेखा प्रणाली निर्देशित छ भनेर पनि बुझ्नु पर्यो। सँगसँगै एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या पनि यसमा तपाईँहरूले छुटाउनै नमिल्ने कानुनी व्यवस्था हो। त्यसमा हामीले अहिले कानुनी व्यवस्थामा यस्तो यस्तो कानुनी व्यवस्था छ भनेर हेरि नै हाल्छौँ होइन। ल, त्यस्तै गरेर सबै आर्थिक कारोबारहरूलाई बैंकिङ च्यानलहरूबाट मात्रै भुक्तानी गर्ने किसिमको अभ्यास सुरुवात गरिएको छ। अहिले तपाईँहरूले सरकारी कार्यालयमा हेर्नुहुन्छ भने चेकको कारोबार पनि कम भइसक्यो साथीहरू होइन। पहिला जति चेक काटिन्थ्यो त्यो काम कम भइसक्यो। अहिले EFT, electronic fund transfer, EFTबाट सिधै खातामा, व्यवसायी कुनै ठेकदार हो भने ठेकदार अथवा व्यवसायीको खातामा, कुनै कर्मचारीले तलब भत्ता बुझाउनु पर्ने हो भने त्यसरी उसकै शीर्षकको खातामा हामीले भुक्तानी गर्नुपर्ने व्यवस्था छ। सोही आधारमा के हुने भयो त बैंकिङ च्यानलबाट मात्रै, बैंकिङ माध्यमबाट मात्रै आर्थिक कारोबारको सञ्चालन गर्न सकिने भनेर यो विषयलाई पनि हामीले विशेषताको रूपमा लेख्न सक्छौँ। सँगसँगै सरकारी लेखाको अर्को महत्त्वपूर्ण विशेषता के हो भन्दाखेरि साथीहरू, यसले नाफा र मुनाफा खोज्न यसले लेखा राखेको होइन। यसले सरकारले जनतालाई सेवा पुर्याउनको लागि, सार्वजनिक विकासका क्रियाकलापहरू सञ्चालन गर्नको लागि खास गरी लेखामा केन्द्रित भएको हो। सँगसँगै नाफा नोक्सान पनि सरकारले राजस्व सङ्कलन गर्दा अथवा खर्च गर्दाखेरि त्यहाँनिर नाफा नोक्सान देखिन सक्छ, तर त्यस्तो होइन। यसको मुख्य उद्देश्य के हो त? सेवालाई जोड दिने हो, कोषको प्रभावकारी सङ्कलन र उपयोगमा केन्द्रित हुने हो। नाफा र नोक्सानमा सरकारी लेखा प्रणाली केन्द्रित हुँदैन। व्यावसायिक लेखा प्रणाली खास गरी निजी क्षेत्रको लेखा चाहिँ नाफा र नोक्सानमा केन्द्रित हुन्छ भने सरकारी लेखा चाहिँ कोषको प्रभावकारी सङ्कलन र त्यसको परिचालन र सँगसँगै सार्वजनिक आय व्ययलाई व्यवस्थित बनाउन चाहिँ सरकारी लेखा प्रणालीको विशेषताको रूपमा रहेको हुन्छ। र अहिले पछिल्लो समय चाहिँ खास गरी अन्तर्राष्ट्रिय लेखामानहरूले विश्वव्यापी रूपमा अभ्यास गरेका लेखाको सम्बन्धमा प्रोद्भावी लेखा प्रणालीको अवलम्बन गर्ने सुरुवात गरिएको छ। र यस्तो सुरुवात चाहिँ वार्षिक प्रतिवेदन बनाउँदाखेरि सुधारिएको होइन, ठ्याक्कै पूर्ण प्रोद्भावी चाहिँ होइन, तर सुधारिएको प्रोद्भावीबाट प्रोद्भावीतर्फ अग्रसर हुने प्रयत्न गरेको देखिन्छ भनेर तपाईँहरूले लेखाका विशेषताहरूलाई लेख्न सक्नुहुन्छ। सँगसँगै सरकारी लेखा प्रणालीका विशेषताहरूलाई थप कुराहरू लेख्नु पर्यो भने सरकारी लेख्नु पर्यो भने चाहिँ तपाईँहरूले बजेटको तर्जुमा, स्वीकृति, कार्यान्वयन र त्यसको अन्तिम मूल्याङ्कनसम्मका समग्र क्रियाकलापहरूलाई पनि केले गर्छ त सरकारी लेखा प्रणालीले अथवा आर्थिक कार्यविधि ऐन र नियमहरूले व्यवस्थित गरेको छ भनेर लेख्न सक्नुहुन्छ होइन। प्रत्येक कार्यालयमा आर्थिक प्रशासन शाखा रहेको हुन्छ होइन, त्यो शाखामा के अरे त्यस्तो शाखाले चाहिँ आर्थिक गतिविधिहरूलाई व्यवस्थित गरेको हुन्छ भन्ने ढङ्गले अरू कुराहरूलाई पनि तपाईँहरूले जोड दिन सक्नुहुन्छ। र यसमा यो शीर्षकभित्र होइन, यो सरकारी लेखा प्रणालीभित्र प्रारम्भिक अभिलेख र प्रतिवेदनको सम्बन्धमा होइन, प्रारम्भिक अभिलेख भनेको चाहिँ गोस्वरा भौचर सम्बन्धी बजेट सिटहरू, बजेट किताबहरू बनाउने, लेखाका विभिन्न किसिमका फारमहरू तोक्ने काम चाहिँ यसमा हुन्छ। र प्रतिवेदन भनेको अघि मैले भनिसकेँ 1 महिना, 3 महिना, वार्षिक रूपमा, चौमासिक रूपमा गरिने कार्यालयले कोलेनिका अथवा तालुक कार्यालयहरूलाई, कोलेनिकाले फेरि महालेखा नियन्त्रक कार्यालयलाई प्रतिवेदन गर्ने सम्बन्धी व्यवस्था र महालेखाले अन्तिम प्रतिवेदन तयार गर्ने व्यवस्था चाहिँ हामीले यसमा हेर्छौँ। आन्तरिक र अन्तिम लेखा परीक्षणमा अहिले लेखा परीक्षणको टपिकमा अलिकति हेरौँला त्यसलाई। र यसभित्र एकल खाता कोष प्रणाली छ होइन। यो भनेको ट्रेजरी सिङ्गल एकाउन्ट हो, जसलाई चाहिँ कोष तथा लेखा नियन्त्रक कार्यालयहरूले बढी चलाउने गर्छन् र अरू कार्यालयहरूलाई चाहिँ यो टिएसए चलाउनु पर्दैन, सिग्यास चाहिँ चलाए पुग्छ। भुक्तानीको लागि स्थापित संयन्त्र अथवा सफ्टवेयर चाहिँ टिएसए भयो। र यसको लागि एउटा मुख्य कानुनी व्यवस्था सरकारी लेखा प्रणालीलाई व्यवस्थित गर्न भएको कानुनी व्यवस्था भनेको एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरण व्याख्या 2074 हो, जसले चाहिँ कार्यालयको सङ्केत, खर्चका शीर्षकहरू, खर्चका उपशीर्षकहरू, खर्चका क्रियाकलापहरूलाई चाहिँ व्यवस्थित गरेको छ। यो विषयमा पनि अलिकति तल हामीले हेर्छौँ। र यसको अहिले समग्र लेखा प्रणालीलाई व्यवस्थित गर्नको लागि, समग्र लेखा प्रणालीलाई व्यवस्थित गर्नको लागि LMBIS होइन, line ministry budget information system, खास गरी बजेट तर्जुमा गर्दाखेरि यो सिस्टम प्रयोग हुन्छ। PLMBIS चाहिँ प्रदेशमा प्रोभिन्सियल भयो होइन, यसलाई SLMBIS भनेर सब नेसनल पनि राख्ने गरेको छ। त्यस्तै गरेर RMS चाहिँ खास गरी राजस्व प्रशासन क्षेत्र होइन, रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको रूपमा यो लेखासँग सम्बन्धित अलि महत्त्वपूर्ण टिएसए भइहाल्यो, ट्रेजरी सिङ्गल एकाउन्ट। त्यसपछि सूत्र चाहिँ स्थानीय तहमा होइन, sub national treasury regulatory application भयो र सङ्घीय कार्यालय र सबै प्रदेशका कार्यालयहरू सिग्यास र नेप्सासहरू पनि प्रयोग गर्ने गरेको पाइन्छ। र लेखा प्रणाली सञ्चालन गर्नको लागि विशिष्टीकृत जनशक्ति रहेको छ। तिनै तहका सरकारमा चाहिँ यस्तो किसिमको लेखा प्रणाली अवलम्बन गरिएको छ भनेर हेर्न सकिन्छ है त साथीहरू। ल, अब हामी थोरै यो लेखा प्रणालीको सिद्धान्तहरू के हुन् त भनेर हेरौँ होइन।
सर नोट आउँछ नि अहिले भन्नुभएको छ, नोट आउँछ, नोटको लागि तपाईँहरूले कुनै चिन्तै लिनु परेन, नोट आइहाल्छ। र अब हामीले यसमा थोरै लेखा प्रणालीका अन्तर्राष्ट्रिय सिद्धान्तहरू के हुन् र नेपालमा चाहिँ के के सिद्धान्तहरूको अवलम्बन गरिएको छ भनेर हामीले यसमा हेरौँ। तपाईँहरूले directly what are the canons of accounting भन्यो अथवा प्रिन्सिपल्स भन्यो भने चाहिँ तपाईँहरूले अन्तर्राष्ट्रिय लेखा प्रणालीका सिद्धान्तहरूलाई नै लेख्दा हुन्छ। यसमा महत्त्वपूर्ण रूपमा हेर्नुहुन्छ भने दोहोरो लेखा प्रणालीको सिद्धान्त हैन, व्यावसायिक अस्तित्वको सिद्धान्त हैन, मुद्रा मापनको सिद्धान्त, आय गणनाको सिद्धान्त, लागत मूल्यको सिद्धान्त, लेखा अवधिको सिद्धान्त, निरन्तरताको सिद्धान्त र हिसाब मिलानको सिद्धान्त चाहिँ मुख्य रूपमा लेखाका सिद्धान्तको रूपमा रहेका हुन्छन् हैन। जसर्थ हामीले अन्तर्राष्ट्रिय रूपमा हेऱ्यौँ भने डेबिट र क्रेडिट पक्षलाई सन्तुलन गराउने किसिमको के भयो त पहिलो सिद्धान्त दोहोरो लेखा, जसले चाहिँ समान प्रभाव चाहिँ पार्दछ हैन। त्यसै गरेर व्यावसायिक अस्तित्वको सिद्धान्त भनेको चाहिँ कुनै लेखा राख्ने सिलसिलामा कुनै पनि सङ्गठनको कुनै पनि व्यवसायलाई त्यसलाई पतन हुने गरी त्यो एकदमै टाट पल्टिने गरी गराइनु हुँदैन, त्यसको उन्नत हुने हिसाबले त्यसलाई व्यावसायिक अस्तित्वलाई समेत सकारात्मक प्रभाव पार्ने हिसाबले लेखा राखिनुपर्छ भन्ने हो। र मुद्रा मापनको सिद्धान्त भनेको चाहिँ मौद्रिक मूल्यमा कै कति मूल्य परेको हो हैन, र त्यसको भ्यालु फर मनीको सिद्धान्तलाई कतिको आत्मसात गरेको छ भन्ने ढङ्गले मुद्रा मापनबाट। र आय गणनाको सिद्धान्त भनेको चाहिँ आम्दानी कति भयो र सोही अनुसार लेखा राखेको छ कि छैन, सबै आम्दानी भएको रकम चाहिँ कोषमा दाखिला गरेको छ कि छैन भन्ने ढङ्गबाट आय गणनाको सिद्धान्त र लागत मूल्यको सिद्धान्त, जसलाई हामीले परल मूल्यको सिद्धान्त पनि भनेर भन्ने गरिन्छ। खरिद भएको मूल्य अथवा जति कस्ट चाहिँ त्यो उत्पादनमा लागेको छ, त्यस्तो निर्माणमा लागेको छ, त्यस्तो माल सामान खरिद गर्दा लागेको छ, त्यसको मूल्यका आधारमा राखिने लेखा चाहिँ के हो त अर्को लागत लेखा चाहिँ हो हैन। त्यसै गरेर अर्को चाहिँ लेखा अवधिको छ, कति समयको लेखा राखिएको त, 1 वर्ष, 2 वर्ष, 6 महिना हैन, त्यसरी हेर्ने हो। र नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ एक आर्थिक वर्षको सिद्धान्त भनेर अलि बढी यसमा लेख्न सकिन्छ। र निरन्तरताको सिद्धान्त, लेखा राख्ने फारमहरू, लेखाको ढाँचा, लेखाको विधि, लेखा राख्ने कर्मचारीहरू चाहिँ निरन्तर रूपमा चलिरहनुपर्छ, पटक पटक परिवर्तन हुने किसिमको हुनु हुँदैन, अस्थायी प्रकृतिको हुनु हुँदैन भन्ने खालको कुरा चाहिँ निरन्तरताले गर्छ भने मिलानको सिद्धान्तले चाहिँ डेबिट पक्ष र क्रेडिट पक्ष, निकासा र खर्चको पक्ष हैन, यिनीहरू बिचमा चाहिँ हिसाब मिलान गरिनुपर्छ, विवरण तयार गरिनुपर्छ भन्ने कुरा चाहिँ यसले हेर्छ। यी खास गरी अन्तर्राष्ट्रिय सिद्धान्तको रूपमा रहेका छन् हैन। अब हामी थोरै नेपालतर्फ प्रवेश गरौँ। यदि हामी नेपालमा प्रवेश गर्छौँ भने लेखा प्रणालीको, सरकारी लेखा प्रणालीका सिद्धान्तहरूलाई हेर्ने हो भने यी उल्लेखित सिद्धान्तहरू चाहिँ नेपालमा अवलम्बन गरिने सिद्धान्तको रूपमा रहेका छन्। र मुख्य रूपमा के छ त कानुनको सिद्धान्त, अर्थात् यसलाई वैधानिकताको सिद्धान्त भन्छौँ। र यसमा हामीले हेर्ने भनेको खास गरी लेखाका कानुनहरू हैन, लेखाका कानुनहरू, लेखा व्यवसायसँग सम्बन्धित कानुनहरू र सबै प्रचलित कानुनहरू। किन भन्दाखेरि कुनै पनि कार्यालयले आम्दानी खर्च गर्दाखेरि त त्यस कार्यालयको र सँगसँगै आर्थिक कानुनहरूलाई अधीनमा रहेर गर्ने हो नि त हैन। त्यो कारणले गर्दाखेरि समग्र कानुन र खास गरी चाहिँ मुख्य रूपमा आर्थिक कार्यविधि, वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनहरू, आर्थिक सङ्केत वर्गीकरण व्याख्याको कानुन, लेखा निर्देशिका, भ्रमण खर्च नियमावली, सार्वजनिक खरिद ऐन, यस्ता कानुनहरूलाई चाहिँ परिपालन भएको छ कि छैन भनेर त्यस्ता कानुनहरूको आधारमा लेखा व्यवसाय गर्ने र त्यसलाई लेखा राख्ने काम चाहिँ यो सिद्धान्तका आधारमा गरिनुपर्छ भनेर भन्न सकिन्छ। त्यसै गरेर दोस्रो सिद्धान्तको रूपमा रहेको छ नगदमा आधारित सिद्धान्त, अर्थात् कारोबार भएको आधारमा, कारोबार भएको बखतमा आम्दानी भयो आम्दानी जनाउने, खर्च भयो खर्च जनाउने काम चाहिँ यो सिद्धान्तले अनुसरण गरेको हुन्छ, नगदमा आधारित सिद्धान्त। तेस्रो छ स्थिरताको सिद्धान्त। र यो स्थिरताको सिद्धान्तले के भन्छ भने साथीहरू, लेखा व्यवसायमा लेखाको कारोबार गर्दाखेरि पटक पटक लेखा नीतिहरू परिवर्तन भइरहनु हुँदैन, लेखाका नीतिहरू स्थिर हुनुपर्छ, यसलाई परिवर्तनशील बनाइनु हुँदैन र एउटा लेखा व्यवसायले अर्को लेखा व्यवसायलाई चाहिँ हस्तक्षेपकारी नीति लिनु हुँदैन, व्यावसायिक क्षेत्रमा पनि हस्तक्षेप हुनु हुँदैन भन्ने खालको कुरा गर्छ। र यसले चाहिँ खास गरी मुख्य जोड दिएको भनेको लेखा नीति र लेखा प्रणालीमा एकै किसिमको प्रणाली चाहिँ अवलम्बन गरिनुपर्छ भन्ने मान्यता चाहिँ यसले राख्ने हो हैन। र सँगसँगै एकरूपताको सिद्धान्त छ हैन। एकरूपताको सिद्धान्त भनेको फेरि कस्तो भन्दाखेरि सबै सरकारी कार्यालयहरूले, सबै सार्वजनिक निकायहरूले के गर्नु पर्यो त एउटै पद्धतिमा आधारित रहेर, निश्चित ढाँचामा आधारित रहेर लेखा राखिनुपर्छ भन्छ। यसलाई हामीले के त लेखा ढाँचाको सिद्धान्त अथवा मलेवा फारममा आधारित सिद्धान्त भनेर त्यसलाई यसरी पनि हेर्न सक्ने अवस्था रहन्छ। अर्को छ लागत मूल्यको सिद्धान्त, हैन? हामीले कुनै खरिद गर्यौं, कुनै माल सामान, वस्तु तथा सेवा, निर्माणको कार्य, परामर्श सेवा खरिद गरियो भने त्यसको लागत मूल्य कति हो, हैन? परल मूल्य कति हो, खरिद आदेश कतिमा दिएको थियो र दाखिला कतिमा भयो, हैन? र त्यो बिलमा खास गरी बिल भरपाई र कागजातहरूमा त्यसको मूल्य कति निर्धारण गरिएको छ, सोही आधारमा चाहिँ लेखा राखिनुपर्छ भनेर लागत मूल्यको सिद्धान्त राखिएको देखिन्छ है। तपाईहरुले केही नबुझे भए त्यहाँ लेख्नु होला है साथीहरू, तपाईहरुलाई कुनै कन्फ्युजन भयो, बुझ्नु भएन भने चाहिँ लेख्नु होला। मैले तपाईहरुको त्यो च्याट बक्समा अनलाइनमा पनि हेरेर ती कमेन्टहरूलाई पनि प्रतिक्रिया दिने प्रयास चाहिँ गर्नेछु, होइन? त्यसै गरेर हामीले उता हेरेका थियौँ, के भनेको छौँ त, लेखा अवधिको सिद्धान्त भनेर अन्तर्राष्ट्रिय रूपमा हेरेका थियौँ भने हामीले यहाँनिर आइसकेपछि के त आर्थिक वर्षको अझ तल आउँछ, यो आर्थिक इकाइको रहेछ। आर्थिक इकाइ भनेर खास गरी आर्थिक प्रशासन शाखा, हैन? लेखा राख्नको लागि सर सिद्धान्तभित्र पनि डिस्क्राइब गर्ने हो, छोटो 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 गर्ने हो, त्यही भएर नै मैले छोटो छोटो राखिदिएको छु। तपाईहरुलाई सरकारी लेखा प्रणालीका सिद्धान्तहरू उल्लेख गर्नुहोस् भनेर 5वटा 7वटा सिद्धान्त लेखेर मात्रै 5 नम्बर आउँछ त साथीहरू? आउँदैन। त्यो भएर एक लाइनमा दुई लाइनमा सकेसम्म तपाईहरुले डिस्क्राइब गर्ने प्रयास गर्नुपर्छ, हैन? के अगाडि नै जोडेको छ, 2 नम्बर 3 नम्बर मात्रै लेखाका सिद्धान्तहरूलाई राखेको छ भने तपाईहरुले 10-11वटा सिद्धान्त लेखेर सिद्धान्त मात्रै लेख्यो भने पुग्छ। तर 5 नम्बरमा लेखा सरकारी लेखा प्रणालीका सिद्धान्तहरू के के हुन्, सिद्धान्तहरू लेख्नुहोस् भनेर सोध्यो भने थोरै डिस्क्राइब गर्नु पर्यो है। खासमा सिद्धान्त भनेको के हो भन्नुहुन्छ साथीले, लेख्नु भएको छ। खासमा सिद्धान्त भनेको के हो भन्दाखेरि कुनै त्यस्तो विषयमा, अब हामीले लेखाको सन्दर्भमा हेर्ने हो भने त्यो लेखा प्रणालीलाई सञ्चालन गर्नको लागि त्यसका आधारभूत मान्यताहरू के हुन्, त्यसका मूल्यहरू के हुन्, त्यसका आदर्शहरू के हुन्, त्यसका अन्तर्राष्ट्रिय अभ्यासहरू के हुन्, तिनी नै के हुन् त लेखाका सिद्धान्तहरू हुन् भनेर बुझ्नु पर्यो। अरू विषयका सिद्धान्तहरू पनि, लेखा परीक्षणको पनि त्यही हो। सिद्धान्त भन्दा बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि त्यसको मूल्य मान्यता, त्यसको आदर्श, त्यसको अन्तर्राष्ट्रिय अभ्यास के हो त भन्ने कुरा चाहिँ सिद्धान्तको रूपमा हेर्नु पर्यो, हैन? र अर्को छ पूर्ण खुलासाको सिद्धान्त, हैन? पूर्ण खुलासाको सिद्धान्तले के भन्छ त भन्दाखेरि त्यो आर्थिक कारोबार, हामीले त लेखा राख्दाखेरि के भनेका छौँ, आर्थिक कारोबारको पहिचान गर्ने भनेका छौँ। र त्यो पहिचान गर्दाखेरि कस्तो कारोबार हो त त्यो, त्यसको पूर्ण खुलासा हुनु पर्यो, हैन? र त्यसको पूर्ण खुलासा गरेर यथार्थ विवरणको चित्रण गरियो भने मात्रै यसको यो सिद्धान्तको परिपालन हुन्छ भन्ने विषय चाहिँ हामीले बुझ्न सकिन्छ। अर्को छ निरन्तरताको सिद्धान्त। यो पनि के हो त, लेखा राख्ने काम चाहिँ निरन्तर रूपमा गरिनुपर्छ। यो संयोगिक रूपमा कहिलेकाहीँ गर्ने कुरा होइन, यो चाहिँ निरन्तर रूपमा चल्ने कुरा हो भनेर भन्नु पर्यो। त्यसै गरेर हिसाब मिलानको सिद्धान्त अथवा मिलानको सिद्धान्त हुन्छ। त्यो चाहिँ एक आर्थिक वर्षभरिमा, एक वर्षभित्रमा कति रकम निकासा भएको हो, सोही अनुसार खर्च भएको भएन, बाँकी छ भने कति रकम बाँकी छ भन्ने कुराको चाहिँ के गर्नु पर्यो त, हिसाब चाहिँ राख्नु पर्यो र त्यो हिसाबको मिलान गरेर बराबर चाहिँ बनाउनु पर्यो, हैन? बराबर चाहिँ बनाउनु पर्यो। अर्को छ विश्वसनीयताको सिद्धान्त। लेखाका सिद्धान्तहरूले लेखालाई पूर्ण खुलासालाई पारदर्शिता भन्न पाइयो, पूर्ण खुलासालाई पारदर्शिता भन्न पाइयो भन्नुभएको छ। पारदर्शिता, पूर्ण खुलासाको सिद्धान्तलाई लगभग लगभग पारदर्शिता पनि भन्न सक्नुहुन्छ। त्यो पारदर्शिताले पनि कुनै विषयको सूचनालाई जानकारीमा ल्याउने कुरा नै हो र यसले चाहिँ ठ्याक्कै त्यो पारदर्शितालाई भन्दा पनि त्यो चाहिँ ओपन नै कन्सेप्ट हो, त्यसले देखाउनु नै पर्यो भन्ने हो। तर ठ्याक्कै चाहिँ 100मा 100 चाहिँ एउटै होइनन्, तर भन्न चाहिँ सक्ने अवस्था चाहिँ रह्यो, हैन? अर्को छ पहिचानको सिद्धान्त र त्यसको विश्लेषण। यो कारोबार चाहिँ विनियोजनको रहेछ भन्ने थाहा पाइयो, राजस्वको रहेछ रकम दाखिला गरेको भन्ने देखियो, धरौटीको रहेछ धरौटी दाखिला गरेको भन्ने देखियो। तर त्यो पहिचान भइसकेपछि त्यसभित्रको सपोर्टिभ डकुमेन्ट विश्लेषण गर्नु पर्यो, के बापत राखेको हो त, कति रकम राखेको हो त, कति समयपछि भुक्तानी गर्नुपर्ने हो अथवा कति समयपछि फिर्ता गर्ने हो, कागजातहरू पुगेका छन् कि छैनन् भनेर त्यस्तो विषयको पहिचान र विश्लेषण गर्ने सिद्धान्त पनि सरकारी लेखा प्रणालीकै सिद्धान्तको रूपमा रहेको हुन्छ है। त्यसै गरेर अर्को छ समय अवधिको सिद्धान्त अर्थात् आर्थिक वर्षको सिद्धान्त, हैन? सुरु सुरुमा अलि महत्त्वपूर्ण महत्त्वपूर्ण सिद्धान्तहरू राखिदिएको छु र क्रमशः तल जाँदाखेरि तपाईँहरूको अलिक कम महत्त्वपूर्ण सिद्धान्तहरू चाहिँ छन् है। र अब समय अवधिको भनेको एक आर्थिक वर्षको अथवा निश्चित समयलाई तोकेर गर्ने भन्ने भयो। त्यसै गरेर वस्तुगत आधारको सिद्धान्त।
कस्तो किसिमको वस्तु हो, कस्तो किसिमको सेवा हो, त्यसको के महत्त्व छ भन्ने आधारमा राखिने लेखा, त्यसको तथ्यगत आधारमा राखिने लेखा वस्तुगत आधारको सिद्धान्त हो। र सँगसँगै प्रकाशनको सिद्धान्त, सँगसँगै हाम्रो अर्को के छ त? प्रकाशनको सिद्धान्त र तुलनाको सिद्धान्तको रूपमा हेर्न सकिन्छ हैन। यसमा चाहिँ के भन्छ भन्दाखेरि आफूले गरेको आर्थिक कारोबारको हैन, कुनै सार्वजनिक निकायले गरेको कारोबारको वार्षिक विवरण, मासिक विवरण चाहिँ सार्वजनिक गरिनुपर्छ। र सँगसँगै यी विवरणहरू त के भयो त? मासिक रूपमा कोलेनिकामा पठाउनु पर्ने भयो, तालुक कार्यालयमा पठाउनु पर्ने भयो र सँगसँगै वार्षिक रूपमा फेरि महालेखा नियन्त्रक कार्यालयमा पुग्ने भयो। यसरी चाहिँ यस्ता कारोबारहरूको चाहिँ प्रकाशन गर्नुपर्ने, सार्वजनिकीकरण गर्नुपर्ने भन्ने खालको सिद्धान्त छ। र अर्को चाहिँ तुलनाको सिद्धान्त, अघिल्लो आर्थिक वर्षमा कति बजेट थियो र कति खर्च भयो, यो आर्थिक वर्षमा कति बजेट छ र कति खर्च भयो, अघिल्लो वर्ष कति लक्ष्य हासिल गर्न सकियो, कति चाहिँ भौतिक प्रगति भयो, कति चाहिँ वित्तीय प्रगति भयो, अहिले चाहिँ कति भयो भन्ने कुराको कम्प्यारिजन गर्ने, तुलना गर्ने काम चाहिँ सरकारी लेखाले गर्छ। सर यी सबै सिद्धान्त लेख्नुपर्छ कि इम्पोर्टेन्ट मात्र लेखे हुन्छ भन्नुभएको छ? प्राथमिकताका आधारमा हो साथीहरू यिनीहरू होइन। 10-11वटा सिद्धान्तहरू राखिदिएको छु। सुरु सुरुका सिद्धान्तहरू तपाईँहरूले छुटाउनु भएन र अन्त्यतिरका एक दुईवटा छुट्दा खासै चाहिँ फरक पर्दैन है। अब हामी थोरै दोहोरो लेखा प्रणाली हेर्छौँ होइन। एकोहोरो लेखा प्रणालीको विषयमा तपाईँहरूले धेरै जानिरहनु पर्दैन साथीहरू होइन। त्यो त वान वे एउटा कार्यालयले एकपक्षीय रूपमा राख्ने लेखा हो, परम्परागत लेखा हो, 2018 सालभन्दा अगाडि प्रयोग गरिएको लेखा हो। यसमा त्रुटि हुन सक्छन्, सम्बन्ध भुल सुधार भुलहरू हुन सक्छन् भन्ने हिसाबले एकोहोरो लेखा प्रणालीले तपाईँहरूले बुझिहाल्नुहुन्छ। त्यो भएको भएर म सिधै के गरेँ त दोहोरो लेखा प्रणालीमा प्रवेश गरेँ र तपाईँहरूलाई अलि बढी सोध्न पनि सक्ने विषयको रूपमा रहेको छ होइन दोहोरो लेखा प्रणालीको विषय। र यो लेखा प्रणाली भनेको कस्तो लेखा प्रणाली हो भने साथीहरू, आर्थिक कारोबारमा संलग्न हुने दुवै पक्ष होइन, एउटा खर्च गर्दा पनि एउटाले भुक्तानी दिने र एउटाले भुक्तानी लिने हुन्छ होइन, आम्दानी गर्दा पनि एउटा आम्दानी दाखिला गर्ने र राज्यले प्राप्त गर्ने हुन्छ। तसर्थ सार्वजनिक कारोबारको, सार्वजनिक आर्थिक कारोबारको दुवै पक्ष अर्थात् डेबिट पक्ष र क्रेडिट पक्षको लेखा राख्ने आधुनिक र वैज्ञानिक पद्धति के हो त? दोहोरो लेखा प्रणाली हो। यसले चाहिँ डेबिट पक्ष र क्रेडिट पक्षलाई, डेबिट पक्ष र क्रेडिट पक्षलाई बराबर भएको अवस्थालाई हामीले दोहोरो लेखा प्रणाली चाहिँ सन्तुलित छ भनेर भन्नुभयो। दोहोरो लेखा राख्दैमा बराबर हुन्छ भन्ने होइन, उता राखियो यता पनि राखियो भन्दा बित्तिकै फरक पारेर बिगारेर राखेको रहेछ, भौचरको गणना गरेर रहन्छ भने त बराबर हुँदैन। तर उता राखिसकेपछि त पछि फेरि हिसाब मिलान गर्दा ए यो पो छुट्या रहेछ त भनेर मिलाउन सकियो नि। हो, यसरी त्यसको भेरिफिकेसन समेत गर्न सकिने गरी राखिएको लेखा के हो त? दोहोरो लेखा हो। यो लेखा चाहिँ खास गरी एकोहोरो लेखा प्रणालीमा रहेका कमी कमजोरीहरू, यसका असुविधाहरू, यसका दुर्बल पक्षहरूलाई मेटाउनको लागि र अलिकति वैज्ञानिक, अलिकति व्यवस्थित र आधुनिक किसिमको लेखा प्रणाली अवलम्बन गर्नको लागि दोहोरो लेखा प्रणालीको अवलम्बन गरिएको। यो लेखा प्रणाली चाहिँ साथीहरू आज होइन साथीहरू, आजभन्दा झन्डै 550 वर्षभन्दा पहिले, 600 वर्ष जति पहिला यो चाहिँ कि त 1494मा होइन, 1494मा इटालीका लुका पेसियोलीद्वारा प्रतिपादन गरिएको सिद्धान्त हो यो दोहोरो लेखा प्रणाली होइन। कसले प्रतिपादन गरेको रहेछ? ल लेख्नु त साथीहरू, कसले प्रतिपादन गरेको रहेछ यो दोहोरो लेखा प्रणालीको सिद्धान्त? कतिको एक्टिभ हुनुहुन्छ तपाईँहरू? दोहोरो लेखा प्रणालीको सिद्धान्त कसले प्रतिपादन गरेको हो? तपाईँहरूले सम्झिन पनि सजिलो हुन्छ त्यहाँ लेख्नुभयो भने। एकजना, दुईजना, तिनजना, चारजना, ल लेखिरहनु भएको छ, लुका पेसियोली भनेर लेख्नु भएको छ। अब तपाईँहरूले सम्झी पनि सक्नुभयो। र यो किसिमको लेखा प्रणाली चाहिँ नेपालमा 2018 चैत्र 2 गतेदेखि लागू गरिएको, सुरुवात गरिएको। ल भन्नु त साथीहरू, नेपालमा दोहोरो लेखा प्रणाली कहिलेदेखि सुरुवात गरिएको हो? च्याट बक्समा अनलाइनमा हुने साथीहरूले लेख्नुहोस् त, 2018 साल चैत्र 2 गते होइन, चैत्र 2 गते भनेर लेख्नु भएको छ। ल सबै साथीहरूले राम्रो पढ्नु भएको छ। ओके, अब हामी यसको विशेषताहरू हेर्छौँ होइन। यति त थोरै हामीले परिचयको सन्दर्भमा हेरि नै हाल्यौँ। अब यसको विशेषता के छ त होइन, यसको विशेषता के छ त भनेर हामीले हेर्नु पर्यो।
दोहोरो लेखा प्रणालीको सन्दर्भमा हैन। यसको विशेषताको रूपमा हेर्नुहुन्छ भने साथीहरू, यो दोहोरो लेखा प्रणालीले